गाउँ सहरमा चर्चा भइरहन्छ, सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो? एक थरीले भन्छन् जेन्जीले, अर्का थरीले भन्छन् बाह्य शक्तिले। बहिर्गमित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कार्कीलाई लक्षित गर्दै भनेका थिए, जसले बनाएको भए पनि नेपालीले चाहिँ बनाएको होइन। प्रेम कार्की आफैले सम्पादकसँग शुक्रबार कुरा खोलिन्। म त प्रधानमन्त्री हुन तयारै थिइनँ, मेरो बुढो र मेरो लन्डन जाने टिकट थियो 4 असोजको। जेन्जी आन्दोलनमा एकजना आफन्तले गोली खायो भनेपछि बुढाले म त सक्दिनँ, तिमी सिभिल अस्पताल जाऊ भने। म अभिषेकलाई लिएर त्यहाँ पुग्दा भतिजो त्यहीँ थिएन, ऊ केएमसीमा रहेछ। त्यति बेलै जताततै गोली खाएको केटाकेटी देखेँ। एउटाले रुँदै भन्यो, साथीसँग अगालो मार्दै आन्दोलनमा गएको उसले मेरै अगाडि गोली खायो, त्यहाँ ल्याइपुर्याउँदा प्राण गयो। त्यो दिनको भयावह अवस्था देख्दा जो कोही आक्रोशित हुन सक्थ्यो, म पनि आक्रोशित थिएँ। सबैजना रोइरहेका थिए, म पनि रोएँ। बाहिर पत्रकार थिए, मलाई सोधिहाले। मैले ज्यानमारा सरकार विरुद्ध कडा बोलेँ। मलाई के थाहा आफन्त हेर्न अस्पताल जाँदा देखेको दृश्यले मलाई जेन्जीकी आमा बनाइदेला भनेर। पछि सबैतिर मेरो खोजी सुरु भयो। शीतल निवासमा बोलाइयो। राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभयो, सबैतिर तिम्रो खोजी भएको छ, प्रधानमन्त्री बन्ने तयारी गर। म त बन्दिनँ, मलाई चाख छैन उहाँलाई भने। मलाई मेरा श्रीमान दुर्गाले पनि प्रधानमन्त्री नबन्न भन्नुभएको थियो। मैले उहाँलाई त्यही घर सल्लाह सुनाएँ। राष्ट्रपतिले निकै जोड गर्दा पनि मैले बन्दिनँ भनेपछि उहाँ थरथर थरथर गर्दै उभिनुभयो र औँला देखाउँदै भन्नुभयो, यस्तो सङ्कटको बेला पनि प्रधानमन्त्री बनिनौ भने म तिमीलाई राष्ट्र बचाउन नलागेको भनेर राष्ट्रघाती भन्दिन्छु। भोलि मिडिया बोलाएर म तिमीलाई राष्ट्रघाती भन्दिन्छु। त्यसपछि म प्रधानमन्त्री बने।